सुत्केरी आमाहरूले जसले आफ्नो शिशुलाई स्तनपान गराइराख्नु भएको हुन्छ, उहाँहरूले चाहिँ कस्तो खालको खानेकुराहरू नखाँदाखेरि बेटर हुन्छ भन्ने तपाईहरुलाई लागेको छ भने आजको भिडियोमा मैले अन्तिमसम्म यही विषयमा कुरा गर्दैछु। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। सुत्केरी आमाहरूले अल्कोहलहरू अथवा रक्सी, जाँड रक्सीहरू चाहिँ सेवन गर्नु हुँदैन। यदि कुनै महिलाले त्यसरी जाँड रक्सी सेवन गरिराख्नु भएको छ सुत्केरी महिलाले भने बच्चाको दिमागको वृद्धि र विकासमा चाहिँ एकदमै ठुलो नकारात्मक असर गर्छ भनेर भनिएको छ। त्यही भएर हुन त सबैजनाले नखाएको राम्रो, तर मैले कन्सर्न चाहिँ यही सम्बन्धी बनाएको भएर सुत्केरी महिलाले एभोइड गर्नै पर्ने फुड हो। र दोस्रो नम्बर भनेको चाहिँ स्मोकिङ र सुर्तीजन्य खानेकुराहरू है प्रयोग गर्नु हुँदैन। यदि आमाले चुरोट खाएर पिरहनु भएको छ अथवा सुर्तीजन्य पदार्थहरू सेवन गरिराख्नु भएको छ भने त्यो निकोटिन दुधबाट प्रत्यक्ष बच्चालाई जाने भएको कारणले, जसले बच्चाको वृद्धि र विकासमा ठुलै असर पुर्याउने भएको कारणले गर्दाखेरि यस्ता चिजहरू चाहिँ प्रयोग नगरेको राम्रो। र तेस्रो भनेको चिया, कफी अथवा इनर्जी ड्रिङ्क्स जसमा चाहिँ क्याफिन मिसिएको हुन्छ, जसले गर्दाखेरि त्यो क्याफिनको कारणले बच्चाको मुटुको धड्कन बढ्ने, चिडचिडावट बढ्ने, निद्रा नपर्ने जस्तो समस्याहरू देखा पर्न सक्छ। त्यही भएर चिया, कफी र चक्लेट, चिया, कफी र इनर्जी ड्रिङ्क्सहरू पनि सकभर एभोइड गरेको राम्रो। र अर्को कुरा भनेको चाहिँ बाहिरको तारेको, भुटेको अथवा धेरै प्रोसेस गरेको जङ्क फुडहरू चाहिँ नखाने, किनभने एउटा त आमालाई ग्यासकै समस्या हुन सक्छ, ग्यासको कारणले गर्दाखेरि कन्स्टिपेसनको समस्या हुन सक्छ। अर्को भनेको बच्चालाई पनि ग्यासको समस्या अथवा कोलिकको समस्या चाहिँ बढ्न सक्छ। त्यही भएर चाहिँ यस्तो खानेकुराहरू नखाने। र अन्तिममा चाहिँ नि, कुनै पनि स्पेसिफिक खानेकुराको बच्चालाई एलर्जी हुन सक्छ, जस्तो कि कुनै बच्चालाई काउ मिल्क प्रोटिन एलर्जी भनेर भन्छौँ। सबै बच्चाहरूमा हुँदैन, फेरि सबै आमाहरूले यो कुरा बार्न जरुरी छैन। कुनै बच्चाहरूमा त्यस्तो एलर्जी आयो, डाबरहरू एलर्जी जस्तो छ, आमाले गाईको दुध सेवन गर्ने बेलामा त्यस्तो देखिन्छ, अरू बेलामा देखिँदैन भन्ने चाहिँ त्यस्तो खालको कुनै एलर्जी जन्य खानेकुराहरू चाहिँ एभोइड गरेको राम्रो हुन्छ है त।